नमस्ते, नयाँ पुस्तामा स्वागत छ। पढ्दा पढ्दै वा पढेर खेती किसानीका काम गर्नु हुँदैन भन्ने मान्यताले हामीलाई बिस्तारै परजीवी बनाउँदैछ। हामी यस्ता किशोर किशोरीका कहानी खोज्दैछौँ जो काम गर्दै पढ्दैछन्। लाज छैन काम गर्न, माग्न बाध्य बालबालिका। यो कहानी कृष्णप्रसाद र परिवारको हो। गाई पाल्छन्, दुध बेच्छन् र पढ्छन्। किनकि कृष्णप्रसादलाई काम गर्न लाज लाग्दैन।
साँझपख कौशलटार पुग्दा कृष्णप्रसाद गाईको लागि खानेकुरा यानि कुडो पकाउन आगो बाल्दै हुनुहुन्थ्यो। एउटा होइन, लहरै बसेका 10वटा गाईको लागि पाकिरहेको छ कुडो। सानैमा बाबुले अर्को श्रीमती ल्याएर छुट्टै बसेपछि केही गर्नुपर्छ भनी आफ्नो गाउँ पनौतीलाई छाडेर आमाको साथ यहाँ बस्न थाल्नुभएको हो कृष्णप्रसाद। यहाँ जग्गा भाडामा लिनुको साथै गाई किन्ने 7 लाख पैसा ऋण लिएर गाई पालनको व्यवसाय गर्ने निदो गर्नुभएको हो कृष्ण र उहाँको दाइले।
सानैदेखि दुःख परेकाले यही पेसा गरेर पढिन्छ पनि। अब सहरमा अलिअलि राम्रो विद्यालय पनि भेटिन्छ अनि अब राम्रोसँग व्यवसाय गर्नाले गर्दाखेरि खर्चहरूको लागि पनि सहयोग पुग्छ भनेर अनि यही व्यवसाय गरेको।
कक्षा 12मा पढ्दै बिहान बेलुकी दाइसँगै दुध दुहुने, गोबर सोर्ने, गाईको सबै रेखदेख गर्न भ्याउनुहुन्छ। दाइले भर्खरै कक्षा 12को परीक्षा दिएको कारण कृष्णभन्दा अलि फुर्सदिलो हुनुहुन्छ। तर पनि घरमा आमा र दाइलाई नसकाई बस्न सक्नुहुन्न कृष्ण। दुवै दाजुभाइलाई पढाइ निरन्तर गर्न चाहेको कुरा खान लाउन यी 10वटा गाईले पुर्याइदिएको छ। किनभने बिहान बेलुकी गरेर 100 लिटर दुध हुन्छ। महिनामा नाफा 60-70 हजार रुपैयाँ हुन्छ। कृष्णले गाई किन्दा लिएको ऋण एक वर्षमै तिरिसक्नु भएको छ। त्यसैले नाफा जति आफ्नो पढाइ र घरेलु काममा मात्र खर्च हुन्छ।
चोरेर खाएको होइन, ठगेर खाएको होइन, आफूले दुःख गरेर आफ्नो पसिना बगाएर गरेर खानलाई केही असजिलो लाग्दैन, लाज लाग्दैन।
पढ्न पनि पढेका छन्, उनीहरूले घरको काम नि एकदम राम्रोसित गरिराखेका छन्। अनि अब चाहिँ पहिलाको भन्दा त धेरै सुख होला कि भन्ने मात्रै छ मलाई पनि।
दुधमा पानी नहाली बेच्ने हुनाले यहाँ दुध लिन आउनेको पनि भिड लाग्छ। कतिलाई त प्याकेट बनाएर बिहान बेलुकी घर घरमा पुर्याउन पनि जानुहुन्छ। अनि त्यसबाट बचेको दुध डेरीमा पनि बिक्री हुन्छ। रोजगारीका लागि विदेश जानुभन्दा आफ्नै देशमा दुःख गरे पनि खान पुग्छ भन्ने उदाहरण बन्नुभएको छ कृष्ण।
आफ्नै देशमा आफ्नै आमाले पकाएको खानपिन खाएर आफ्नै आमाको काखमा रमाएर व्यवसाय गरौँ, यहीँ सुख हुन्छ भन्ने आशाले अनि व्यवसाय सञ्चालन गरेको।
काठमाडौँको पशुपति क्षेत्रमा धेरै माग्नेहरू देखिन्छन्। तीमध्ये धेरैका आफ्नै कहानी छन् र तीमध्ये नै दुई दिदीबहिनी तेतरी र प्रीति कुमारीको पनि आफ्नै कथा छ।
बालबालिकाको यो भिड कुनै स्कुल, सर्कस वा मेलाको होइन। यो त काठमाडौँको पशुपति क्षेत्रमा आएका मानिसले दिएको पैसा थाप्ने भिड हो। कतैबाट कोही आउला र केही पैसा देला भन्ने आशमा बसिरहेका यी बालबालिकाको भिडमा भेटिए तेतरी कुमारी र प्रीति कुमारीका दिदीबहिनी र सुजित राम। बिहानै उठ्यो, गौशाला आयो, दिनभरि कसैले केही दिन्छ कि भनेर हात थाप्यो अनि साँझ फेरि डेराको कोठा फर्कियो। यसरी नै बित्छ यी तीनजनाको दिन।
खोइ पढाउँदैन बुवा आमा, पढाउनु भनेपछि गाली गर्छ।
पढ्ने लेख्ने उमेरमा किन माग्न बाध्य भए यी बालबालिका?
यहीँ पढेको, पहिला गाउँमा पढ्थेँ, तब यहाँ एक महिना पढेँ, तब भुइँचालो आएर घर गयो, तब त्यहीँ फेरि आयो 2 महिनापछि, तब यहीँ बसिरहन्छु।
सुजितका भविष्यका योजना सुन्दर छन्।
पैसा हुन्छ तब घर गाउँ जाने, तब घर बनाउने, त्यहीँ बस्ने।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.